안녕하세요। नमस्ते। धनगढी एडुपल नेपालद्वारा सञ्चालित अन्ना सरको बेसिक 90 डेज कोरियन क्लासमा सदा झैँ आज पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ तपाईहरूको माझमा नेक्स्ट डेको भिडियो लिएर उपस्थित भइसकेको छु। आज हामी रहेका छौँ डे 59। 59 हामीले हिजो र अस्तिमा चाहिँ सर्टकटमा कसरीलाई चाहिँ प्रेजेन्ट, पास्ट, फ्युचर टेन्सलाई बनाइन्छ भन्ने सिकिरहेका थियौँ भने हिजो हामीले पास्ट टेन्सलाई सिक्यौँ, अस्ति प्रेजेन्ट टेन्सलाई सिक्यौँ भने आज पालो रहेको छ फ्युचर टेन्सको। हेरौँ फ्युचर टेन्सको प्रत्यय कस्तो छ, त्यसलाई कसरी हामीले धातुमा जोड्न सक्छौँ भन्ने कुराहरू आजको पाठमा हामी हेर्नेछौँ है। ल, त्यस्तै आज हामी रहेका छौँ लेसन 59, त्यस्तै डे 59 मा पनि रहेका छौँ। ल, च्यानललाई एकदमै लाइक, सेयर, सब्सक्राइब गर्न अवश्य पनि नभुल्नु होला है त। ल, त्यसै हामी रहेका छौँ मुनपप 39, व्याकरण नम्बर 39 मा रहेका छौँ भने ल, अनि हाम्रो प्रत्यय रहेको छ उल भन्ने। यो उल भन्ने आफैमा चाहिँ एउटा फ्युचर टेन्स हो। हामीले फ्युचर टेन्स पढ्दाखेरि पनि यो प्रत्ययलाई युज गरिसकेका छौँ अलरेडी। जस्तै के छ त, हामीले फ्युचर टेन्सको फर्मुला के थियो त, भिएसटी प्लस उल भन्ने थियो। अनि यता चाहिँ कमनिदा भन्ने पनि हुन्थ्यो हैन, अथवा क ए यो भन्ने पनि हुन्थ्यो हैन। औपचारिकमा कमनिदा, अनौपचारिकमा कयो, अगाडि चाहिँ उल चाहिँ लाग्ने थियो हैन। भनेपछि हामीले फ्युचर टेन्समा अलरेडी यो प्रत्ययलाई चाहिँ जोडिसकेका छौँ। आज चाहिँ पछाडिको कमनिदा मात्र छैन, कयो छैन, बाँकी प्रत्यय त हाम्रो सेम नै छ। ल, यसलाई चाहिँ उल मात्रै आयो भने, अब उल कम निदा सँगै आयो भने नेछु हुने भयो। उल मात्रै लाग्यो भनेपछि नु पर्ने अथवा नेवाला भन्ने हामीहरूको अर्थ दिने भयो, जसले चाहिँ भविष्यकाल जनाउने भयो। यो चाहिँ वाक्यको बिचमा लाग्न सक्ने भयो भने यो प्रत्यय चाहिँ जहिले पनि वाक्यको अन्तमा लाग्ने भयो हैन। यसलाई चाहिँ वाक्यको बिचमा प्रयोग गर्न सकिएन उल कम निदा भनेर हैन, त्यो त वाक्यको अन्तमा आउने भयो भने यसलाई चाहिँ हामी वाक्यको बिचमा पनि भोलि लगाउनु पर्ने कपडा तयार गरेर राख्नुहोस् हैन। भनेपछि के हो त, भोलि लगाउने कपडा हो नि त, भोलि लगाउनु पर्ने भनेपछि भविष्यकाललाई जनाउने हो। नेइल इबुल ओसुल छुन्बी हे नौसेयो हैन, भोलि लगाउनु पर्ने कपडालाई तयार गरिराख्नुहोस्। यसरी चाहिँ हामी यसलाई भविष्यकालको रूपमा युज गर्न सक्छौँ है त। ल, अब यो के छ त दोस्रो कुरा चाहिँ यो भिएसटी 2 टाइपमा छ भने यो एउटा स्वरद्वारा सुरु हुने प्रत्ययले द, ब, स तिनवटा अनियमित क्रियालाई प्रभाव पार्यो भने यो रद्वारा सुरु हुने प्रत्ययले रमा स्वर जोडिएको छैन भने यसले चाहिँ र माइनस गर्ने भयो अनियमित क्रियाको लागि है त। भनेपछि अनियमित क्रिया हामीले द, ब, स तिनवटा, एउटा र माइनस, चारवटा अनियमित क्रियालाई ध्यान दिनुपर्ने भयो है। ल, त्यसै हामी शब्दार्थ पढेर बाँकी चाहिँ तल ग्रामरमा गएर हेर्नेछौँ। बाँकी प्र्याक्टिसलाई शब्दार्थ छागप कार्य, थाम्दा भनेको राख्नु, साङ्जा बाकस, फरिदा फाल्नु, मान्था धेरै हुनु, फोनेदा पठाउनु, सायोङ हादा प्रयोग गर्नु, थुर ओदा भित्र आउनु, ओत भनेको कपडा, सुरेगी भनेको फोहोर, नेइल भनेको भोलि, थाउजु भनेको अर्को हप्ता, अनि छागपचाङ कार्यस्थल, थारिदा भनेको कपडा प्रेस गर्नु भएछ है। ल, थारी मी भनेपछि कपडा प्रेस गर्ने मेसिन, अनि त्यस्तै थारिदा भनेको कपडा प्रेस गर्ने, उल भनेपछि नु पर्ने अथवा नेवाला जुन सुहाउँछ त्यो लगाउने, छेफुम भनेको सामग्री, अनि मुलगन भनेको पनि सामग्री, जस्तै मुलफुम भने पनि सामग्री है। मुलफुम, छेफुम, मुलगन समान सामग्री, फिर्यो हादा आवश्यक हुनु, त्यस्तै छाङ्गो स्टोर अथवा गोदाम, खाज्य ओदा, खाजिदा र ओदालाई जोडेर बनाएको लिएर आउनु, खाजिदा ल्याउनु, ओदा आउनु, लिएर आउनु, अनि छागप थोगु कार्यको सामग्री, कार्य औजार हैन। अनि छङ्नी हादा, यसलाई चाहिँ उच्चारण के गर्ने त, रङसँग र उच्चारण भयो, क्रस हुँदाखेरि चाहिँ छङ्नी भन्नु पर्यो है, हादा। ल, छङ्नी हादा व्यवस्थापन गर्नु। त्यस्तै फेन्जी चिठी, सुदा लेख्नु, नेइल भोलि, आबजी बुवा, खोङ्गु औजार, इप्ता लगाउनु है। यस्ता केही वर्ड मिनिङहरू रहेका छन्, यिनीहरूलाई याद गर्नुहोला। याद गर्यो भने तल चाहिँ ग्रामर बुझ्न अझै अलि सहज हुन्छ है त। ल, त्यस्तै छ भिएसटी 2 टाइपमा चाहिँ उल भन्ने चाहिँ हामीहरूको प्रत्यय भयो, नुपर्ने नेवाला भविष्यकाल भन्छ। क्रिया विशेषणमा जोडिएर भविष्यमा हुने वा गर्नुपर्ने कामलाई भएको कुरा जनाउँछ। केमा? क्रिया विशेषणमा जोडिएर आज नभएर आउने समयमा, भविष्यमा, भोलि जहिले भए पनि अहिले नभएर पछि आउने समयमा हुने कार्यलाई जनाउँछ भनेर भन्छ हैन। त्यस्तै प्रत्यय के थियो त हाम्रो उल भन्ने थियो। उलबाट दुईटा बन्छ भनेको थियो, एउटा ल एउटा उल। अब यहाँ के भयो त, फाच्छिम छ भने के लाग्ने भयो? उल। फाच्छिम छ भने उल। त्यस्तै फाच्छिम छैन भने ल, फाच्छिम छैन भने ललाई हामीले प्रयोग गर्नु पर्यो है। त्यस्तै यो चाहिँ भिएसटीको अन्तको ल फाच्छिम आउँदाखेरि ल चाहिँ माइनस हुने भयो, अनि ल माइनस भयो भने फाच्छिम बस्दैन, अनि त्योपछि हामीले ललाई चाहिँ त्यहाँ लगाउनु पर्ने हुन्छ है। ल हामी यही कुराले चाहिँ यहाँ तल हेर्छौँ। यसमा केही फोकी उदाहरणहरू छन् अनियमित क्रियाको साथमा। के छ त यहाँ उदाहरण? उदाहरणमा खादा, खादा भनेको जानु। खादामा चाहिँ हाम्रो प्रत्यय के थियो त? उल भन्नेवाला थियो। यसमा चाहिँ एउटा ल भइहाल्यो, एउटा उल। फाच्छिम छैन भने फाच्छिम छ भने है। ल अब के हो त, खादाको यहाँ फाच्छिम छैन, हामीले ललाई लिएर भने खाल जाने, जानेवाला अथवा जानु पर्ने भइहाल्यो है। त्यस्तै साल्दा, ल साल्दा भन्दा पहिला यहाँ इक्ता, इक्ताको दा हट्यो, अनि यहाँ के छ त फाच्छिम छ, फाच्छिम छ भने के लाग्ने? उल। इगल भनेको पढ्नेवाला, पढ्नु पर्ने है, यसरी। त्यस्तै साल्दा, अब यो त अनियमित क्रियामा पर्यो साल्दा। अब भनेपछि यो रमा स्वर जोडिएको छैन भने यसले चाहिँ अनियमित क्रियाको लागि के त र माइनस गराउने भयो है। यो उलमा स्वर छ भने यसले चाहिँ द ब स तिनवटा अनियमित क्रियालाई चाहिँ प्रभाव पार्ने भयो है। ल साल्दाको दा हट्यो, दा हटिसक्यो भने के भयो त ल अनियमित क्रिया बच्यो, ल आयो, यो ल पनि के हुनु पर्यो? हट्नु पर्यो, बच्यो सा, फाच्छिम छैन, फाच्छिम छैन भने के हुने भयो त यहाँ ल आएर बस्ने भयो हैन। यसरी बन्यो साल भन्ने भयो, साल भनेको बस्नु पर्ने हुने भयो हैन। ल यसरी साल भन्यो। अगर यो ल नहटेको भए कस्तो हुन्थ्यो त साल हुन्थ्यो, अनि चाहिँ फाच्छिम यहाँ ल फाच्छिम थियो, हामीले चाहिँ फाच्छिम छ भने उल जोडिदिएको भने सारुल हुन्थ्यो है, सारुल हुन्थ्यो। तर यसो सारुल भन्ने चाहिँ हुँदैन है, यसरी साल भन्नु पर्यो क्या। ल अनियमित क्रियामा के हुनु पर्यो? साल। अब सा रुल हुनको लागि चाहिँ द अनियमित क्रिया चाहियो, किन अब के हो त स्वरद्वारा सुरु हुने थुत्ताको दा हट्यो, स्वरद्वारा सुरु हुने प्रत्यय छ भने द हटेर र हुने भयो, द हटेर र भनेपछि थुल भन्ने भयो। थुलमा चाहिँ यहाँ ल फाच्छिम छ, ल फाच्छिम छ भने हामीले उल जोड्नु पर्यो, थुरुल हुने भयो। अब यो द हटेर बनेको र भएको कारणले, यो द हटेर बनेको र भएको कारणले यो रलाई हामीले हटाउन मिल्दैन है। अब यसमा के छ त यो त धातुको अन्तको र भएर हामीले हटाएको हो, द परिवर्तन भएर आएको रलाई फेरि हामीले हटाउन मिल्दैन है। त्यसैले चाहिँ यो के हुने भयो त थुरुल सुन्नेवाला द अनियमित क्रिया हैन। त्यस्तै छुप्ता, छुप्ता ब हटेर के हुनु पर्यो उ, अनि छु उ हुने भयो, फाच्छिम छैन, फाच्छिम छैन भने ल आउने भयो, छुउल जाडो हुने, ब हुने, जाडो हुने हैन, भोलि पर्सि जाडो हुने मौसम, ब अनियमित क्रिया। त्यस्तै छ सुदा, सुदा भनेको के हो त लेख्नु। अब लेख्नु यो उ र रु, अब के छ त डबल टाइपको प्रत्यय छ, डबल टाइपको भिएसटी छ भनेपछि त्यसमा चाहिँ उ र रुलाई चाहिँ कुनै प्रभाव पर्दैन। सुदाको दा हट्यो अनि यो सु बच्यो, सुको चाहिँ के त फाच्छिम छैन, सुल लेख्नु पर्ने, लेख्नेवाला उ अनियमित क्रिया कुनै प्रभाव परेन। खोरुदाको दा हट्यो, खोरु फाच्छिम छैन, खोरुल छान्नु पर्ने, छान्नेवाला रु अनियमित क्रिया। त्यस्तै छित्ता, छित्ता भनेको के हो त निर्माण गर्नु, निर्माण गर्नुको के हो त दा हट्यो, स स्वरद्वारा सुरु हुने प्रत्यय जोडिने बेला स अनियमित क्रिया हटेर जान्छ भनेपछि स पनि हटेर गयो, बच्यो छि। अब छि बच्यो भने स हटे पनि नियम के को लाग्छ त फाच्छिमकै नियम लाग्छ, फाच्छिम छ भने हामीले उललाई जोड्नु पर्यो, यसरी बन्ने भयो छिउल, निर्माण गर्नुपर्ने स अनियमित क्रिया भयो है। यसरी चाहिँ हामी अनियमित क्रियालाई पनि यहाँ कभर गऱ्यौँ, तपाईँले प्र्याक्टिस गर्ने है। ल यही कुरालाई हामी तल अब अभ्यास गरेर हेर्छौँ। ए एन्सु भाष्य हो यहाँ छ। ल यो एन्सु भाष्यलाई तपाईँहरूले एन्सु भाष्य गर्नु होला है। ल यो एन्सु भाष्य गर्नु होला।
त्यो पछि म गरिदिनेछु, तपाईले चाहिँ गरेको कुरालाई चाहिँ चेक गर्ने है त। ल के छ त हाम्रो प्रत्यय के थियो त? उल। उल उलमा चाहिँ के छ त? एउटा यो कोष्ठभन्दा बाहिरको छ र, अनि त्यस्तै कोष्ठलाई पनि सँगै लियो भने उ भयो, यो रसँग स्वर जोडिएको छैन, फाच्छिममा जाने भयो। ल यो एउटै छ, यो फाच्छिम नभएपछि हामी लगाउँछौँ भने यो फाच्छिम भएपछि लगाउँछौँ। त्यस्तै यो रमा स्वर जोडिएको छैन भने यसले र माइनस गराउने भयो भने यसले चाहिँ स्वरवाला प्रत्यय छ, डबल टाइपको छ भने यसले द ब स तिनटा, दलाई हटाएर र, बलाई हटाएर उ, अनि सलाई चाहिँ माइनस है। ल यसरी चाहिँ हामीहरूले चारवटा अनियमित क्रियालाई पनि ध्यान दिने अनि त्यसपछि यसलाई चाहिँ हामी गर्नु पर्यो। ल खादा, खादाको दा हट्यो, फाच्छिम चाहिँ यहाँ छैन, फाच्छिम छैन भने ल जोडिनु पर्यो। खाल जानु पर्ने अथवा जानेवाला है। त्यस्तै फोदा, फोदाको यहाँ फाच्छिम छैन, के हुने भयो त? फोल हेर्नेवाला, हेर्नु पर्ने। यस्तै मक्ता, मक्ताको के भयो त? दा हट्यो, धातु बच्यो म, मक। अब फाच्छिम छ, फाच्छिम छ भने उल लाउने भयो, मगुल खाने, खानु पर्ने हैन, खानु पर्ने। अब परिस्थिति अनुसार नेवाला मिलिरहेछ कि नुपर्ने मिलिरहेछ त्यो आफू मिलेर लगाउनु होला सेन्टेन्समा चाहिँ हैन। फाल्दाको दा हट्यो, ल अनियमित क्रियामा पर्यो, ल अनियमित क्रियामा पर्यो भने रमा स्वर जोडिएको छैन भने र चाहिँ माइनस गराइदियो, धातु बच्यो फा, अब यसलाई चाहिँ हटाएर त्यो ठाउँमा आफू आएर बस्ने भयो, फाल हुने भयो है। ल फाल, अब फाल भनेको के हो त? बेच्नु पर्ने हैन। यस्तै छ ओदा, ओदाको ओ आयो, फाच्छिम छैन, ओल आउने वाला है, आउनु पर्ने। त्यस्तै छुदा, छुदाको छु, फाच्छिम छैन, फाच्छिम छैन भने ल छुल दिनु पर्ने। त्यस्तै छ मासिदा, मासिदाको मासी भन्ने धातु बस्ने भयो, मासी। अब यहाँ चाहिँ फाच्छिम छैन, फाच्छिम छैन भने चाहिँ हामीले जोड्नु पर्यो ल फा मासिल पिउनु पर्ने हैन, पिउनु पर्ने। त्यस्तै छ थप्ता, थप्ता भनेको गर्मी हुनु, तर ब अनियमित क्रियामा पर्यो, स्वरद्वारा सुरु हुने प्रत्यय जोडिने बेला ब हटेर उ हुनु पर्यो। त्यसपछि के हुने भयो त? थ उ। अब यहाँ फाच्छिम छैन, फाच्छिम छैन भने ल लिएर राख्छौँ, थउल गर्मी हुने हैन, गर्मी हुने। त्यस्तै अब फ्युचरमा है। त्यस्तै हादा, हादाको हा धातु बच्यो, फाच्छिम छैन, ल हाल गर्नुपर्ने। त्यस्तै छ मान्नादा, मान्नादाको मान्ना है, अनि यहाँ चाहिँ फाच्छिम छैन, फाच्छिम छैन भने ल मान्नाल भेट्नु पर्ने। त्यस्तै मुत्ताको दा हट्यो, मुत्ताको दा हटेपछि द, अब द अनियमित क्रिया छ भने द हटेर र बन्नु पर्यो, के हुने भयो? मूल भयो। अब यहाँ चाहिँ फाच्छिम छ, हामीले राख्ने भयो उल, अनि के हुने भयो त? मुरुल सोध्नु पर्ने, सोध्नु पर्ने। त्यस्तै छ इप्ता, इप्ताको दा हट्यो, इप भन्ने धातु बच्यो, यो ब अनियमित क्रियामा पर्दैन, फाच्छिम छ, उललाई लगा इबुल लगाउनु पर्ने है। त्यस्तै छ मान्दुलदा, ल अनियमित क्रियामा ल पनि हट्नु पर्यो, अनि धातु बच्यो मान्दु, अनि मान्दुमा चाहिँ फाच्छिम छैन, फाच्छिम छैन भने यो ल लिएर यहाँ राख्छौँ, मान्दुल बनाउनु पर्ने हैन। त्यस्तै छ नात्ता, स नियमित क्रियामा पर्यो, स पनि हट्नु पर्यो, तर नियम के को लाग्नु पर्यो? फाच्छिमकै लाग्नु पर्यो, नाउल सन्चो हुने है। त्यस्तै छ नापुदा, उ र रु अनियमित क्रियामा प्रभाव पर्दैन, नापुदाको उ हट्यो, फाच्छिम छैन, नापुल खराब हुने हैन, खराब हुने। त्यस्तै चाहिँ पारुदाको पनि दा हट्यो, रु अनियमित क्रियामा प्रभाव पर्दैन, फाच्छिम छैन, ल लिएर राख्ने, पारुल छिटो हुने हैन। यसरी चाहिँ हामी बनाउन सक्छौँ है त। ल ल यसलाई चेक गर्नु होला। हामी तल एमुन वाक्यमा, उदाहरण वाक्यमा गएर हेर्छौँ कस्ता खालका उदाहरण वाक्य हामीसँग रहेका छन् है त। ल यस्तै खादा खाल जानुपर्ने, फोदा फोल हेर्नुपर्ने, मक्ता मगुल खानुपर्ने, फाल्दा फाल बेच्नुपर्ने, ओदा ओल आउनेवाला आउनुपर्ने, छुदा छुल दिनुपर्ने, मासिदा मासिल पिउनुपर्ने, थप्दा थउल गर्मी हुने, हादा हाल गर्नुपर्ने, मान्नादा मान्नाल भेट्नुपर्ने, मुत्ता मुरुल सोध्नुपर्ने, इप्ता इबुल लगाउनु पर्ने, मान्दुल्दा मान्दुल बनाउनु पर्ने, नात्ता नाउल सन्चो हुने, नाप्पुदा नाप्पुल खराब हुने, पारुदा पारुल छिटो हुने। यसरी चाहिँ हामी बनाउन सक्छौँ है त। ल यस्तै तपाईँ अरू अरू क्रियाहरूमा पनि ट्राई गर्न सक्नुहुन्छ है त। ल अब केही वाक्यहरू छन्, यो वाक्यलाई नेपालीमा कन्भर्ट गरी हेरौँ। ल केही वाक्यहरू छन्, यो वाक्यहरूलाई नेपालीमा कन्भर्ट गरी हेर्छौँ। तपाईँ पनि पहिला आफू कन्भर्ट गरी हेर्नुहोला अवश्य पनि, र मैले गरेको चाहिँ आफू गरिसकेपछि अवश्य पनि चेक गर्दा तपाईँको सधैँ यो भिडियो होइन सबैमा चाहिँ त्यस्तै गर्दा एकदमै उचित हुन्छ है त। ल छागबे सायङहाल खोङ्गुरुल खाज ओसेयो। छागब भनेको कार्य, ए भनेको मा, सायङहाल होइन। अब आजको ग्रामर पनि यहीँ लाग्यो, सायङहाल प्रयोग गर्नुपर्ने होइन। अनि खोङ्गुरुल औजारलाई खाजे ओसेयो, खाजिदा र ओदालाई जोडेर खाजे ओसेयो ल्याएर आउनुहोस् भन्छ। कार्यमा प्रयोग गर्नुपर्ने, कार्यमा प्रयोग गर्नुपर्ने खोङ्गुरुल औजारलाई है, औजार खाजे ओसेयो लिएर आउनुहोस्, लिएर आउनुहोस् है, लिएर आउनुहोस्। कार्यमा प्रयोग गर्नुपर्ने औजार लिएर आउनुहोस्, यस्तो भयो। त्यस्तै के छ त, छेफुमुल सामग्रीलाई थामुल, थाम्दा र नत्था भनेको एउटै हो है, राख्नु, नत्था अथवा थाम्दा, थाम्दा भनेको के हो त, राख्नु है। के छ त, सामग्रीलाई, उत्पादन सामग्रीलाई, कम्पनीमा उत्पादन गरेको सामग्रीलाई छेफुम, छेफुम उल भनेपछि के भयो त, सामग्रीलाई थामुल, साङजागा भनेको बाकस, फिर्यो हेयो बाकसको के छ त, आवश्यकता छ भनेको उत्पादन सामग्री अथवा सिधै सामग्री सामानहरूलाई भन्ने पनि हुन्छ। सामग्री थामुल भनेको राख्नुपर्ने, राख्नेवाला है, राख्नेवाला भनौँ यहाँनिर है, राख्नेवाला, साङजागा बाकस, साङजागा बाकस, फिर्यो हेयो बाकसको आवश्यकता छ भनौँ न होइन, बाकसको आवश्यकता छ भनेर भन्छ है। ल त्यस्तै सुरेगिरुल फरिल भन्छ, फोहोर फाल्नु पर्ने अथवा फोहोर फाल्नेवाला सारामुन मानिस चाहिँ आमिना सिएयो भन्छ होइन। त्यो फोहोरलाई फाल्नेवाला मानिस चाहिँ को हो त, आमिनाजी हो भन्छ यो है। सुरेगिरुल फरिल भन्छ, फोहोर फाल्नेवाला, फोहोर फाल्नेवाला है। के छ त, सारामुन मानिस, मानिस चाहिँ आमिना सिएयो, आमिनाजी हो, आमिना जी हो भन्छ है। ल त्यस्तै छ अर्को, नेइल छाङ्गोरो भोलि गोदाममा रो उरो ले द्वारातिर मा रूपले भनेको थियो नि होइन। भोलि स्टोरमा थुरओल भनेको भित्र आउने, स्टोरमा आउने मूलगनी सामग्री मानायो भन्छ। भोलि स्टोरमा आउनेवाला सामग्रीहरू सामानहरू धेरै छन् भन्छ, अथवा आउनुपर्ने सामान धेरै छन् जे भने पनि भयो। भोलि छाङ्गोरो भनेको गोदाममा, गोदाममा, थुरओल भनेको आउनेवाला, आउनेवाला के छ त? मुल्गनी सामग्री है अथवा सामान, भोलि गोदाममा आउनेवाला सामग्री के छ त? मानायो भनेको धेरै छन् भनेर भन्छ है। ल यसरी चाहिँ हामी यो नेपालीमा गर्न सक्छौँ हैन। व्याकरण चाहिँ हाम्रो धातुमा कान्दिर कान्दिर लाग्यो त, यहाँनिर सायोङ हालमा भयो, थामुलमा भयो, फरिलमा भयो हैन, थुरओलमा चाहिँ हामीहरूको व्याकरण लागेको छ। ल त्यस्तै के छ त यहाँनिर? छागबे कार्यस्थलमा सायोङ हाल प्रयोग गर्नुपर्ने खुङ्गुरुल औजारलाई खाजे होस्यो, कार्यमा प्रयोग गर्नुपर्ने औजारलाई लिएर आउनुहोस् भन्छ है। छेफुमुल थामुल साङजागा फिर्यो हेयो भन्छ। सामग्रीलाई राख्नुपर्ने बाक्साको आवश्यकता छ अथवा बाक्सा आवश्यकता छ, फिरियो आधा है। त्यस्तै सुरेगिरुल फरिल भन्छ, फोहोर फाल्नुपर्ने सारामुन मानिस चाहिँ आमिना सी हेयो भन्छ हैन। फोहोर फाल्नेवाला मानिस चाहिँ को हो त? आमिनाजी हो भन्छ। त्यस्तै नेइल छाङ्गोरो भोलि गोदाममा थुरओल आउनेवाला मुल्गनी सामग्री मानायो धेरै छन्, भोलि गोदाममा आउनेवाला सामग्री धेरै छन्। यसरी चाहिँ ल वाक्यहरूलाई पढ्ने कोसिस चाहिँ जहिले पनि जारी राख्नु होला है त। ल त्यस्तै हामीहरू यसलाई चेक गरेर हेऱ्यौँ। तल केही अरू एन्सुपहरू पनि छ, त्यो एन्सुपलाई पनि हामी गरिहेर्छौँ है त। ल एन्सुपमा के रहेको छ त भन्दा ल एउटा छ यहाँनिर। ल कार्यस्थलमा प्रयोग गर्नुपर्ने हुनुपर्ने सामान हो भन्छ हैन। कार्यस्थलमा छागप भनेको कार्य अनि जाङ भनेको स्थल, छागप जाङ एस भन्नु पर्यो हैन, मा भन्नलाई एस, प्रयोग गर्नुपर्ने सायोङ हाल है, सायोङ हादाबाट हाल, सायोङ हाल प्रयोग गर्नुपर्ने मुल्गनी एयो भन्नु पर्यो। मुल्गन भनेको सामान हैन, मुल्गनी एयो सामग्री हो है। यसरी बनाउन सक्छौँ। ल त्यस्तै अर्को वाक्य छ हामीहरूको के छ त? कार्य औजार व्यवस्थापन गर्नेवाला हैन, व्यवस्थापन गर्नेवाला मानिस चाहिँ हरि हो भन्छ हैन। कार्य औजार भन्छ, कार्य औजार भन्नलाई के गर्नु पर्यो? छागप अनि कार्य अनि थोगु भनेको औजार, छागप थोगु व्यवस्थापन गर्नेलाई, अनि व्यवस्थापन गर्नु क्रिया हो भने चाहिँ के व्यवस्थापन गर्ने त? कार्य औजारहरूलाई हैन, रुल लगाउनु पर्यो हैन। छागप थोगु रुल अनि छङ्नी हाल, छङ्नीबाट छङ्नी अनि हादाबाट छङ्नी हाल के हो त? व्यवस्थापन गर्नेवाला सारामुन, सारामुन मानिस चाहिँ हरि एयो, हरि एयो। यसरी हामी चाहिँ बनाउन सक्छौँ है त। ल त्यस्तै अर्को वाक्यलाई हेरौँ। अर्को वाक्यले भन्छ अर्को हप्ता बुवालाई पठाउनु पर्ने, अर्को हप्ता बुवालाई पठाउनु पर्ने चिठी लेखिरहेको छु भन्छ हैन। अर्को हप्ता बुवालाई पठाउनु पर्ने चिठी। अब थाउजु है, थाउजु भनेको अर्को हप्ता बुवालाई है, आबजी के है, थाउजु आबजी के बुवालाई पठाउनु पर्ने भनेको फोनेल, फोनेल पठाउनु पर्ने चिठी भनेको के हो त? फेन्जी, फेन्जी लेखिरहेको छु। के लेख्दैछु त? चिठी। फेन्जीरुल अनि सुगो इसयो, सुदा भनेको लेख्नु, सुगो इसयो हैन, लेखिरहेको छु, यस्तो हुने भयो है। ए थामजु आबजीके फोनेल फेन्जीरुल सुगो इसयो, अर्को हप्ता बुवालाई पठाउनु पर्ने चिठी लेखिरहेको छु हैन। त्यस्तै ल अर्को एउटा वाक्य छ बचेको हामीहरूको, भोलि लगाउनु पर्ने है अथवा लगाउनेवाला कपडा प्रेस गरे भन्छ। भोलि नेइल, नेइल अनि इबुल, इप्ताबाट इबुल, नेइल इबुल कपडा, ओस, ओस के हो त? थारिदा के प्रेस गर्नुभयो त? कपडालाई। अब यहाँ पनि ओस उल पनि हुने भयो, यो धातुको इबुल हुने भयो, यो नाउनको उल हुने भयो हैन। यो उल उल भनेको फेरि त्यस्तो हो, यो चाहिँ धातुमा लाग्नेवाला उल, फ्युचर टेन्सवाला। यो चाहिँ हामीहरूको के छ त? रुल उल हैन, जसले चाहिँ अब्जेक्ट उद्देश्य जनाउँथ्यो भन्नेवाला उल भइहाल्यो, ओसुल। अनि थारिदाबाट थारेसयो हैन, पास्टमा लाग्नु पर्यो, गरे भनेको छ नि त हैन। नेइल इबुल होसुल थारेसयो प्रेस गरे। यसरी चाहिँ हामी वाक्य बनाउन सक्छौँ है त कोरियनमा। खै एकछिन पढी हेरौँ यसलाई। ल के छ त? छाकपचाङएस सायोङहाल मुल्गनी एयो कार्यस्थलमा प्रयोग गर्नुपर्ने औजार हो। छाकप तोगुरुल कार्य सामग्रीलाई छङ्निहाल व्यवस्थापन गर्नेवाला सारामुन मानिस चाहिँ हरि एयो, हरि हो। त्यस्तै छ थाउम जु अर्को हप्ता आबजीके बुवालाई हैन, अर्को हप्ता बुवालाई फोनेल पठाउनु पर्ने फेन्जी रुल चिठीलाई सुगो इसयो लेखिरहेको छु भन्छ हैन। त्यस्तै छ अर्को नेइल इबुल भोलि लगाउनु पर्ने ओसुल कपडालाई थारेसयो प्रेस गरे भनेर यसरी हामी बनाउन सक्छौँ है त। ल यसलाई चेक गर्नुहोला, तपाईँ पनि आफै बनाएर हेर्नुहोला, त्योपछि मैले गरेको सही छ कि छैन त्यसलाई पनि चेक गर्नुहोला है त। भन्दै आजको टपिक यहीँ समाप्त हुन्छ। भोलि नेक्स्ट डेको टपिक लिएर तपाईँहरूको माझमा उपस्थित हुने नै छु। तबसम्मको लागि बिदाई दिनुहोस्। हस्त नमस्ते, धन्यवाद।